नेपालको आर्थिक अवस्था पढिरहेका छौँ। नेपालको आर्थिक अवस्थामा अब हामी चाहिँ विद्युत भन्ने सुरुवात गर्छौँ। विद्युत हालसम्म नेपालमा 3060 मेगावाट विद्युत उत्पादन भएको 97.7% जनसङ्ख्यामा विद्युत पहुँच पुगेको। आगामी आर्थिक वर्षमा 4500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको, मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको। आगामी आर्थिक वर्षसम्म चाहिँ 4500 मेगावाट विद्युत उत्पादन गर्ने भन्ने लक्ष्य राखिएको छ। नेपालको पहिलो जलविद्युत, नेपालको पहिलो जलविद्युत फर्पिङ जलविद्युत आयोजना, फर्पिङ जलविद्युत आयोजना चन्द्र शमशेरको पालामा बेलायतको प्राविधिक सहयोगमा, विक्रम सम्वत 1900 आयोजनाको स्थापना गरिएको, 1968मा चाहिँ यसको आयोजनाको स्थापना गरिएको रहेछ भनेर जान्नु पऱ्यो होइन। ओके, यो बेलायतको प्राविधिक सहयोगमा चाहिँ स्थापना भएको थियो, बेलायतको प्राविधिक सहयोगमा। अब नेपाल सरकार आफ्नै लगानीमा, नेपाल सरकारको आफ्नै लगानीमा स्थापना गरेको पहिलो जलविद्युत सुन्दरी जल जलविद्युत आयोजना हो। सुन्दरी जल जलविद्युत आयोजना हो। विद्युतको कुरा सुरुवात हो। तपाईँलाई चाहिँ खास गरी मेन मेन जलविद्युत चाहिँ कुन जिल्लामा छन् र यो चाहिँ होइन कति मेगावाटको छ भन्ने नै खास गरी सोध्ने गर्दछ। विशेष गरी जलविद्युत आयोजना कति मेगावाटको छ भन्ने खालको सोध्छ, त्यसलाई हामी हेर्छौँ है त। नेपाल हालसम्म पछिल्लो आर्थिक सर्वेक्षणले के भन्छ, नेपालमा 3060 मेगावाट विद्युत उत्पादन भएको छ, 3060 मेगावाट विद्युत उत्पादन भएको छ, जसमा चाहिँ 97.7% लगभग लगभग 98% जनसङ्ख्यामा चाहिँ विद्युत पहुँच पुगेको छ। आगामी आर्थिक वर्षमा 4500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। अब आउने आर्थिक वर्षमा नेपालको पहिलो जलविद्युत चाहिँ फर्पिङ जलविद्युत आयोजना जुन चाहिँ चन्द्र शमशेरको पालामा बनेको रहेछ। यो बेलायतको प्राविधिक सहयोगमा बनेको थियो, 1968मा आयोजना स्थापना गरिएको, यो चाहिँ भएको होइन। यसलाई चन्द्रज्योति चन्द्रज्योति पनि भन्ने गरिन्छ। चन्द्र शमशेरले सिंहदरबारमा ज्योति बाल्न प्रयोग गरिएको भएर चन्द्रज्योति चन्द्रज्योति भन्ने गरिन्छ। अब नेपाल सरकारको आफ्नै लगानीमा, नेपाल सरकार आफै बनाएको लगानीमा स्थापना, आफ्नै लगानीमा स्थापना गरेको पहिलो जलविद्युत चाहिँ सुन्दरी जल जलविद्युत आयोजना। नेपालका केही प्रमुख जलविद्युत आयोजनाहरूको बारेमा थोरै कुराकानी गरौँ। नेपालको केही प्रमुख जलविद्युत आयोजनाहरू, नेपालका प्रमुख जलविद्युत आयोजनाहरू, नेपालका प्रमुख जलविद्युत आयोजना, नेपालका प्रमुख जलविद्युत आयोजना माथिल्लो तामाकोशी, अप्पर तामाकोशी, माथिल्लो तामाकोशी जुन चाहिँ दोलखा जिल्लामा पर्छ, दोलखा जिल्लामा यो 456 मेगावाटको, 456 मेगावाटको जलविद्युत आयोजना अहिलेसम्म सम्पन्न भएको हेऱ्यो भने सबैभन्दा ठुलो जलविद्युत आयोजना यही देखिन्छ है अहिले आजसम्म सम्पन्न भएकोमा। दोस्रो कालीगण्डकी ए, कालीगण्डकी फर्स्ट ए, यो स्याङ्जा जिल्लाको, स्याङ्जा जिल्लाको यो 144 मेगावाट, 144 मेगावाट। यो चाहिँ स्याङ्जा जिल्लाकोमा कालीगण्डकी, यो स्याङ्जा जिल्लामा पर्छ, यो चाहिँ 144 मेगावाट है। मध्य मर्स्याङ्दी, मध्य मर्स्याङ्दी, मध्य मर्स्याङ्दी यो लमजुङ जिल्लामा पर्छ। मर्स्याङ्दी चाहिँ तनहुँमा भने मध्य मर्स्याङ्दी लमजुङमा, यो 70 मेगावाट, 70 मेगावाट। अब मर्स्याङ्दी र मध्य मर्स्याङ्दी चाहिँ फरक है, तपाईँले नझुकिनु होला। मध्य मर्स्याङ्दी भन्नाले लमजुङमा पर्छ 70 मेगावाट, त्योभन्दा एक कम छ मध्य मर्स्याङ्दी है, के अरे सरी मध्य मर्स्याङ्दी चाहिँ एकले कम छ। मर्स्याङ्दी यो चाहिँ एकले कम, यो तनहुँमा पर्छ, तनहुँ यो 69 मेगावाट, 69 मेगावाटको छ मर्स्याङ्दी, एउटा माथिल्लो के अरे मध्य मर्स्याङ्दी, एउटा चाहिँ मर्स्याङ्दी मात्र है। ओके, अब अर्को कुलेखानी प्रथम, कुलेखानी प्रथम, कुलेखानी फर्स्ट यो मकवानपुरमा पर्छ। यसमा कुलेखानीका तिनवटा प्रोजेक्टहरू छन्, फर्स्ट सेकेन्ड थर्ड, यो 60 मेगावाट, 60 मेगावाट होइन। त्यसै गरी खिम्ती जलविद्युत आयोजना, खिम्ती चाहिँ दोलखामा पर्छ, खिम्ती दोलखामा पर्छ, यो पनि 60 मेगावाटको छ। यो निजी क्षेत्रको पहिलो जलविद्युत आयोजना हो, निजी क्षेत्रको पहिलो, निजी क्षेत्रको पहिलो, यो निजी क्षेत्रको पहिलो खिम्ती जलविद्युत आयोजना है। ओके, अब त्यसै गरी अर्को चाहिँ कुलेखानी दोस्रो तेस्रो पनि छ है। कुलेखानी दोस्रो 32 मेगावाटको छ, कुलेखानी दोस्रो 32 मेगावाटको। कुलेखानी दुईवटा रहेछ, तिनवटा रहेछ भने कुलेखानी फर्स्ट सेकेन्ड थर्ड। एउटा चाहिँ तपाईँले के जानु भने कुलेखानी 60 मेगावाट, एउटा 32 मेगावाट होइन, एउटा 14 मेगावाटको छ भनेर चाहिँ जान्नुहोस् है। ओके, अब त्यसमा माथिल्लो त्रिशुली 3A भन्ने रहेछ, त्यो पनि 60 मेगावाटको छ। माथिल्लो त्रिशुली, त्रिशुली भन्ने बित्तिकै नुवाकोट भनेर जानु, माथिल्लो त्रिशुली, माथिल्लो त्रिशुली कि रसुवाको 3A, यो नुवाकोटमै पर्छ कि रसुवा पर्छ, नुवाकोटमा पर्छ होला। यो पनि 60 मेगावाटको, 60 मेगावाटको। कुलेखानी सेकेन्ड, कुलेखानी दोस्रो, दोस्रो मकवानपुरमा पर्छ, मकवानपुरमा यो 32 मेगावाटको, 32 मेगावाट। चमेलिया, चमेलिया भनेपछि दार्चुलाको, चमेलिया दार्चुला, चमेलिया जलविद्युत आयोजना, यो दार्चुला यो 30 मेगावाटको छ है, चमेलिया चाहिँ 30 मेगावाटको। ल साउन आएन भन्नुभएको छ, साउन आएन। सोलुखोला, अब यो धेरै छन् जलविद्युत आयोजना त कति पढ्नु त तपाईँले जति पढ्न जति पढिन्छ है। अझै हामी दुई चारवटा लेख्छौँ। सम्पन्न भएको हेऱ्यो भने सबभन्दा धेरै माथिल्लो तामाकोशी छ है, दोलखाको 456 मेगावाट। अब कालीगण्डकी तपाईँलाई लेटेस्ट यसबाट सोध्ने भनेको कति मेगावाट जलविद्युत आयोजना उत्पादन भएको छ, यो वर्ष कति उत्पादन हुन्छ, जनसङ्ख्या पुगेको छ, खासै त्यही मात्रै सोधेको छ फेरि केन्द्रित भएर होइन, त्यस्तो धेरै कुरा सोधेको छैन। कहिले सोध्यो भने चाहिँ यस्ता कुरा सोध्छ है त। अब यसको कहिले स्थापना भयो, अब यहाँ 300-400वटा जलविद्युत आयोजना छन् होइन, 300-400वटा जलविद्युत आयोजनाको तपाईँले कहिले स्थापना भयो, अनि सबैको कहिले स्थापना भयो, कसको सहयोगमा बन्यो, कति लागतमा बन्यो भन्ने पनि साथीहरू भन्ने गर्नुहुन्छ। यो चाहिँ हामी अब अनावश्यक कुरा है त्यो। अब पिएससी पढ्ने साथीहरू हुनुहुन्छ भने चाहिँ जस्तै अफिसर सेक्सन अफिसर पढ्ने साथीहरूले चाहिँ कसको सहयोग भन्ने चाहिँ सोधेको छ। अब पहिलो अन्तिम ठुलो केही त्यो अन्तिम भन्ने नै हुँदैन यसमा, जलविद्युत आयोजनाको अन्तिम भन्ने हुँदैन। निजी क्षेत्रको ठुलो पछिल्लो समय भनेको सोलुवाला। अब माथिल्लो तामाकोशी दोलखामा पर्दो छ 456 मेगावाटको। अब अरू नेक्स्ट जाउँ, अरू सब केही कुराहरू। सातमा के छ भन्नु, सात माथिल्लो त्रिशुली भनेको, माथिल्लो त्रिशुली भनेको है। ओके, माथिल्लो त्रिशुली त्यसमा जानुहुन्छ है त। ओके, अब त्यसपछि अर्को चाहिँ हामीले जान्नुपर्ने कुलेखानी तेस्रो पनि जान्नुपर्छ है। कुलेखानी तेस्रो चाहिँ 14 मेगावाटको छ। अनि त्यसपछि गण्डक चाहिँ फेरि 15 मेगावाटको छ। गण्डक भनेको बेला बेला तपाईँ सुन्न आउँछ नि, गण्डक चाहिँ त्यो नवलपुरको बेला बेलामा चाहिँ भारतले रोकिदियो भने उत्पादन हुँदैन भन्ने खालको भेट हुन्छ, सुन्नुहुन्छ होइन। मोदी, मोदी पर्वत, मोदी त अब माथिल्लो अपर मोदी र मोदी भन्ने दुईवटा छ। अब अपर मोदी मोदी भन्न खोजेको चाहिँ मोदी भनेपछि प्रायः जसो पर्वत पर्छ भन्ने कुरा जान्नु भयो होइन। योभन्दा त अझै गण्डक ठुलो छ होला, 14.8 मेगावाटको छ। गण्डक चाहिँ 15 मेगावाटको छ। गण्डक बाँध भनेपछि नवलपुर हो, नवलपुर यो 15 मेगावाटको छ यो जलविद्युत, 15 मेगावाटको जलविद्युत हो। यो चाहिँ बेला बेला भारतले रोकेर चाहिँ होइन। त्यसै देवीघाट पनि 15 मेगावाटको छ। देवीघाट भनेको नुवाकोटमा पर्छ, देवीघाट होइन कि देवीघाट नुवाकोट, यो पनि 15 मेगावाटको, 15 मेगावाटको, 15 मेगावाटको देवीघाट पनि छ होइन। अब थुप्रै छन्। कति जलविद्युत पढ्नुहुन्छ भने जलविद्युतको लिस्ट चाहिन्छ भने म तपाईँलाई पठाइदिन्छु होइन। झन्डै झन्डै अब थुप्रै छन्।
त्यसमा चाहिँ बनाउन सक्ने खालको होइन, पनौतीकोदेखि लिएर फेवातालको काशीको होइन 1088 भनेको 1 मेगावाटको, त्रिशुली सानो मेगावाटको, तिनौ खोला पाल्पाको पनि 1024 मेगावाटको, तातोपानी म्याग्दीमा पनि 1 मेगावाटको विद्युत छ होइन। यस्ता थुप्रै छन्। तातोपानी 2मा पनि 1 मेगावाटकै छ होइन, यस्ता माथिल्लो भोटेकोसी 7.5 मेगावाटको यस्ता छन्। तपाईँले एकचोटि हेर्नु होला, तपाईँलाई त्यस्तो विशेष सोध्ने गरेको भेटिँदैन होइन, एकचोटि सधैँ हेर्नुहोस् त्यो नाम हो, मैले यहाँ 15 मेगावाटसम्मको राखेँ। तपाईँले यसलाई चाहिँ यसो गर्नुहोस्, जति पनि लिस्ट हेर्नु मन छ भने, नेपाल विद्युत प्राधिकरणको चाहिँ वेबसाइटमा हेर्नुहोस्, नेपाल विद्युत प्राधिकरण, त्यसै किताब पनि निकालेर हुन्छ, सबै भेटिन्छ। विद्युत पढ्ने साथीहरूलाई र सेक्सन अफिसर पढ्ने साथीहरूलाई कहिले काहीँ सेक्सन अफिसरमा कहिले कसको सहयोग भनेर पनि भन्ने गरेको भेटिन्छ होइन। ओके ल, अरू चाहिँ साथीहरूले यदि हेर्दा हुन्छ, कति कुरा हेरेर साथीहरू कतिवटा देशको कहिले स्थापना कहिले गर्न पार्न सक्नुहुन्छ होइन। ओके नेक्स्ट, अब हामी चाहिँ कसरी यो पनि आउँछ कि आउँछ जस्तो लाग्छ, सबै त्यति धेरै पढे साध्य छैन। अब नेक्स्ट हामी सञ्चारको बारेमा कुरा गर्छौँ। सञ्चारबाट पनि कति पढ्ने भन्ने कुरा छ कि है, संसारको बारेमा कति कुरा पढ्ने, कुन पत्रिका कहिले स्थापना भयो कहिले के भयो भनेर सोधिरहनुहुन्छ होइन। अझै संसारमा फेरि फिल्मको कुन फिल्म कस्तो के फिल्म कस्तो पनि धेरै साथीहरूले सोधिरहनुहुन्छ। अब यो चाहिँ प्रायः जसो त्यस्तो सोध्ने गरेको छैन। संसारबाट चाहिँ फुल फर्म, केही फुल फर्म चाहिँ धेरै सोध्ने गरेको छ। पछिल्लो समय चाहिँ साइन्स एन्ड टेक्नोलोजीको कुरा आएपछि संसारबाट चाहिँ फुल फर्म सोधेको देखिन्छ। यसको फुल फर्म के हो, यसको फुल फर्म के हो भन्ने खालको धेरै सोधेको हुन्छ। त्यसलाई चाहिँ अलिक विशेष ख्याल गर्नु होला, किनभने पछिल्लो समयको ट्रेन हेऱ्यो भने ल्यान म्यान होइन, त्यसो वान WWW त्यसपछि होइन, यस्ता कुरा धेरै सोधेको भेटिन्छ। संसार न्युजको कुराहरू यो तपाईँलाई थाहा छैन, थाहा छैन, नर्थ इस्ट वेस्ट साउथ भन्ने हुन्छ। चारै दिशाको कुरा ल्याउने भएको भएर यसलाई चाहिँ यसो भनिएको होला होइन। चारै दिशाको विश्वमा समाचार पत्रको सुरुवात, विश्वमा समाचार पत्रको सुरुवात चिनबाट, नेपालको पहिलो पत्रिका, यो चाहिँ साहित्य, पहिलो पत्रिका चाहिँ साहित्यतिर पनि छ, साहित्यको होइन, साहित्यको सुधासागर, सुधासागर हेऱ्यो भने विक्रम सम्वत 1955तिर निस्केको देखिन्छ, विक्रम सम्वत 1955। नेपालको पहिलो समाचार पत्रिका, नेपालको पहिलो समाचार पत्रिका, नेपालको पहिलो समाचार पत्रिका गोरखापत्र, गोरखापत्र 1958 वैशाख 24 गते, वैशाख 24। नेपालको पहिलो होइन, नेपालको पहिलो दैनिक पत्रिका, नेपालको पहिलो दैनिक पत्रिका आवाज, आवाज होइन, नेपालको पहिलो अङ्ग्रेजी पत्रिका यो 2007 फाल्गुन 8 गतेबाट सुरुवात भएको देखिन्छ, 2007 फाल्गुन 8 होइन। नेपालको पहिलो अङ्ग्रेजी पत्रिका the rising Nepal, the rising Nepal, यो विक्रम सम्वत 2022 पुसदेखि 2022 पौष एक नेपालमा हुलाक कार्यालयको स्थापना, नेपालमा हुलाक कार्यालयको स्थापना, नेपालमा हुलाक कार्यालयको स्थापना विक्रम सम्वत 1935। नेपालमा हुलाक टिकटको प्रचलन, नेपालमा हुलाक टिकटको प्रचलन विक्रम सम्वत 1938, विक्रम सम्वत 1938। नेपालमा हुलाक सङ्ग्रहालय, नेपालमा हुलाक सङ्ग्रहालय छाउनी काठमाडौँ। विश्वमा हुलाक, विश्व हुलाक दिवस चाहिँ अक्टोबर 9 मनाइन्छ, विश्व हुलाक दिवस। अरुण, त्यो चाहिँ अरुण अलासी पनि ब्रेक थ्रु हो 900 मेगावाट होला होइन। ओके, त्यो ब्रेक थ्रुहरू समय साइडमा सोधेको थियो। नेपाल हुलाक, विश्व हुलाक दिवस, विश्व हुलाक दिवस अक्टोबर 9।
कुन पत्रिका कसको पालामा भन्नुहुन्छ, यो कुन पत्रिका कसको पालामा भन्ने कुरा तपाईँलाई मैले इतिहास लेखेको छु। 1958 वैशाख 24 गतेको देव शमशेर दिएर देव शमशेर, यो यतिखेर वीर शमशेर थिए, वीर शमशेर थिए। यो 35 र 38 भनेपछि दुवैमा, यो दुवैमा चाहिँ रणदीप सिंह थिए, रणदीप सिंह। 2007 सालपछि त प्रजातन्त्र आयो, प्रजातन्त्रमा कसको पाला भने त्रिभुवन आइपुगेका थिए, राजा थिए। राइजिङ नेपाल 2022 हुँदाखेरि महेन्द्र थिए, 2000 होइन 11देखि 28सम्म राजा महेन्द्र थिए। अब यो तपाईँले इतिहासमा हेर्दाखेरि तपाईँले यसरी पढेर साध्य हुँदैन। तपाईँले पढ्ने बेलामा कुन पत्रिका अथवा यो डेट पढेपछि त्यतिखेरको शासक को थियो भन्दा शासक चाहिँ तपाईँले राजाहरूको जान्नु पर्यो। जस्तै 1903देखि 1933सम्म जङ्गी, 33देखि 38सम्म के 42सम्म रणदीप सिंह, होइन 42देखि 57सम्म वीर शमशेर भनेर तपाईँले त्यता पढ्ने हो। त्यो बिचको जति सबै वीर शमशेरको पालाको मिति आयो सबै वीर शमशेर भनेर पढ्ने है। त्यसमा तपाईँले अलिकति ख्याल गर्नु पर्यो। मैले इतिहासमा लेखेको छु, एकचोटि इतिहासमा हेरिदिनुहोस् त कुन कुन शासक अवधि भनेपछि त्यसपछि कसको पाला भनेर जान्नु पर्यो। कसको पाला भनेर प्रत्येक घोकेर साध्य हुँदैन। तपाईँले के गर्ने हो भन्दाखेरि त्यसमा चाहिँ कतिदेखि कति शासन अवधि हो भनेर जानिदिएपछि सबै कुरा सकिन्छ। 1938 आएपछि त 1933देखि 1942सम्म रणदीप सिंह छ, रणदीप सिंहकै रहेछ भन्ने कुरा जानिहाल्नुहुन्छ, त्यसमा केही समस्या भएन है। ओके, ल कहिलेकाहीँ तपाईँले यस्ता कुराहरू ख्याल गर्नु पर्यो, विशेष गरी ख्याल गर्नुपर्ने विषय त्यही नै हो होइन। नेक्स्ट आउँ। अब थोरै गोर्खापत्रको बारेमा म थोरै कुराकानी गर्छु है। थोरै कहिलेकाहीँ गोर्खापत्रको बारेमा पनि सोधिरहेको हुन्छ कि अलिकति है। गोर्खापत्र विश्वमा सबैभन्दा धेरै भाषामा, विश्वमा सबैभन्दा धेरै भाषामा, विश्वमा सबैभन्दा धेरै भाषामा प्रकाशित हुने पत्रिका हो, प्रकाशित हुने पत्रिका। हाल 43 भाषामा, हाल 43 भाषामा प्रकाशन हुने भाषामा प्रकाशन। अन्तिम दुई भाषाहरू, अन्तिम दुई भाषा भनेको याख्या र डडेलधुरेली, याख्या र डडेलधुरेली। अब पहिलो सम्पादक गोर्खापत्रको पहिलो सम्पादक नरदेव पाण्डे, पहिलो सम्पादक चाहिँ नरदेव पाण्डे है गोर्खापत्रको। अब पहिला चाहिँ हप्तामा एकपटक निस्किन्थ्यो होइन, हप्तामा दुई पटक 2000 असोज 18 गतेदेखि हप्तामा दुई पटक, हप्तामा दुई पटक 2000 असोज 18, असोज 18 होइन। अब दैनिक डेली निस्किन लागेको चाहिँ दैनिक 2017 फागुन 7, फागुन 7देखि दैनिक निस्क्यो होइन। अब बहुभाषा, यो धेरै भाषामा चाहिँ 143 भनेको बहुभाषा भनेको 2064 असोज 1, असोज 1 है। ओके, गोर्खापत्र विश्वमा सबभन्दा धेरै भाषा प्रकाशित हुने पत्रिका हो होइन। ओके, अब हाल 43 भाषामा प्रकाशित हुन्छ। अन्तिम दुई भाषा भनेको याख्या, या आधा ख ख्या, याख्या र त्यसपछि डडेलधुरेली चाहिँ अन्तिम दुई भाषा हुन् होइन। पहिलो सम्पादक चाहिँ नरदेव पाण्डे, हप्तामा दुई पटक प्रकाशन हुन सुरुवात चाहिँ विक्रम सम्वत 2000 असोज 18देखि रहेछ। दैनिक चाहिँ 2017 फागुन 7 गतेदेखि डेली नै प्रकाशन हुन सुरुवात गर्यो। अहिले बहुभाषामा प्रकाशन हुन्छ, म 43 भाषामा प्रकाशन हुन्छ भने त्यहाँ होइन, विश्वको सबभन्दा धेरै भाषामा चाहिँ प्रकाशन हुने है। ओके, पहिलो भाषा भने नेपाली भाषामा, फर्स्ट नेपाली भाषामा नै प्रयोग हुन्थ्यो पहिलो भाषा, त्यसमा त समस्या भएन। लामो समय 64सम्म त नेपाली भाषामा मात्रै प्रकाशन हुन्थ्यो नि है। ओके, ल अब गोर्खापत्रको बारेमा थोरै कुराकानी है। अरू कन्ट्रीमा अनि प्रकाश, अरू कन्ट्रीमा पनि बहुभाषाहरू आफ्नो आफ्नो भाषा हुनसक्छ, तर नेपालमा चाहिँ के भने सबभन्दा धेरै भाषामा प्रकाशित हुने यो चाहिँ जान्नु पर्यो, सबभन्दा धेरै भाषामा चाहिँ प्रकाशित हुने पत्रिका नेपालको सन्दर्भमा है। ओके, अब नेक्स्ट आउँ, नेक्स्ट रेडियो र टेलिभिजन। नेपालको पहिलो रेडियो नेपाल, पहिलो रेडियो, रेडियो नेपाल, रेडियो नेपाल, रेडियो नेपाललाई सुरुमा, रेडियो नेपालको सुरुको नाम, नेपालको सुरुको नाम नेपाल प्रजातान्त्रिक, नेपाल प्रजातान्त्रिक रेडियो। यसको स्थापना 2007 चैत्र 20 गते। हाल 21 भाषामा प्रकाशन हुने, हाल 21 भाषामा प्रसारण हुने अन्तिम भाषा बन्जिका। नेपाल टेलिभिजनको स्थापना, नेपाल टेलिभिजन। अब नेपाल टेलिभिजन स्थापना र यो चाहिँ प्रसारणमा चाहिँ नियमित प्रसारणमा फरक छ। नेपाल टेलिभिजन स्थापना भने 2041 माघ 7 17 नै लगाउनुपर्छ है। 2042 पुस 14 गते त नियमित प्रसारणमा गएको, 2041 को स्थापना भएर पनि नियमित प्रसारणमा गएको टाइम लाग्छ होइन। नियमित चाहिँ होइन भिएचएफ मेथडबाट चाहिँ 2042 साल पुस 14 गते गएको, स्थापना चाहिँ 2041, यो स्थापना चाहिँ 41 नै भएको हो होइन, माघ 17 गते, माघ 17। नियमित प्रसारणलाई गएको ठाउँमा चाहिँ कतिपय साथीहरूले चाहिँ त्यसलाई चाहिँ गरेको देखिन्छ होइन। नियमित प्रसारण स्थापना र नियमित प्रसारण सोधे फरक फरक लेख्नुपर्छ। यसको नियमित प्रसारण अथवा यसको कन्टिन्यू प्रसारण चाहिँ 2042 पुस 14 गतेदेखि 2042 पुस 14 गते, पुस 14 गतेबाट चाहिँ नियमित प्रसारण भएको भन्ने कुरा जानु पऱ्यो है। ओके, अब नेपाल टेलिभिजन खासै 41मा यसको सुरुवात भएको रहेछ होइन। अब नेपालमा इन्टरनेट, यहाँ समय लेखेँ, इन्टरनेटको सुरुवात, नेपालमा इन्टरनेटको सुरुवात सन् 1994मा, सन् 1994मा मर्केन्टाइल कम्पनीले, मर्केन्टाइल कम्पनीले, हुन त यसमा चाहिँ Royal Nepal Academy of Science and Technology पनि होइन सम्बन्ध छ। ओके, भाइ के यो 21 22 भाषा हो हो त, यो त पञ्जिका त 22 हो नि, हो 22 हो, ठिक छ, एकदम 22 हो, यसमा शङ्कै छैन। मैले चाहिँ 21 पुरानो सम्झिराखेको छु। पञ्जिका भनेको नयाँ नै हो, नयाँ भनेको 22 हो है। ओके, पहिला हो 21 भाषा, यो पञ्जिका छैटौँ भाषा, नेपाल छैटौँ ठुलो भाषा हो, त्यो थपेपछि 22 पुगेको छ, 22 पुगेको छ, ठिक छ हो। अब इन्टरनेटको सुरुमा हो यसको चाहिँ सुरुवात गरिएको 94देखि इन्टरनेटको सुरुवातै गरिएको थियो कि त्यो Royal Nepal Academy of Science and Technology र मर्केन्टाइल कम्पनीले चाहिँ 1994बाट सुरुवात गरेको, 92 भन्ने त होइन, 94 नै हो, 93मा बरु त त्यो चाहिँ स्थापना गरेर सुरुवात गरेको, त्यसको चाहिँ बनाउन सुरुवात गरेको 93 भए पनि 94देखि नै सुरुवात हो भनेर जानु पऱ्यो है। 92 भने त तपाईँ कहीँ भेट्नुहुन्छ त्यस्तो छैन। ल, यसलाई पनि 22 भाषामा मैले अपडेट गरिदिएँ। यो 96 95 92देखि 96सम्म 98सम्म पनि भन्नुहुन्छ। यसको सुरुवात भएको 94 नै हो, यसमा कुनै डाउट नै छैन है। ल नेक्स्ट, ओके, थोरै चलचित्रको बारेमा कुरा गर्ने। यो संसारमा चलचित्रको हुन त चलचित्रको त्यो सोध्ने गरेको छैन होइन, त्यही पनि हामीले केही कुरा चाहिँ जान्नु पऱ्यो है। चलचित्रको नेपाली भाषामा बनेको, नेपाली भाषामा बनेको पहिलो चलचित्र, पहिलो चलचित्र नेपाली भाषामा बनेको पहिलो चलचित्र सत्य हरिश्चन्द्र, सत्य हरिश्चन्द्र, सत्य हरिश्चन्द्र नेपाली भाषामा, तर यो नेपालमा बनेको होइन, भारतबाट बनेको सत्य हरिश्चन्द्र होइन, यो चाहिँ भारतमा निर्माण गरेको, भारतमा बनेको, नेपालभित्रै बनेको चाहिँ पहिलो चलचित्र चाहिँ होइन यो होइन, नेपालभित्रै बनेको पहिलो चलचित्र चाहिँ आमा हो। तर नेपाली भाषामा बनेको पहिलो चलचित्र भन्यो भने तपाईँले जान्नु पऱ्यो, के जान्नु पऱ्यो त, नेपाली भाषामा त बनेको, भारतमा बनेको नेपाली भाषामा बनेको, नेपाल होइन, नेपाली भाषाको नेपालमा बनेको पहिलो चलचित्र, नेपालमा पहिलो चलचित्र, नेपालमा बनेको पहिलो चलचित्र आमा हो। पहिलो रङ्गिन चलचित्र, पहिलो रङ्गिन चलचित्र चलचित्र चाहिँ कुमारी हो, पहिलो रङ्गिन चलचित्र कुमारी है। ओके, पहिलो त्यसपछि पहिलो नायिका, पहिलो नायिका भुवन चन्द, पहिलो नायिका भुवन चन्द, भुवन चन्द। अब पहिलो नायक शिवशङ्कर मानन्धर, पहिलो नायक, पहिलो नायक। अब पहिलो नायक नायिका भनेको हुन्छ नि, हिरो हिरोइन, शिवशङ्कर मानन्धर, शिवशङ्कर मानन्धर, मानन्धर, मानन्धर लेख्छ है, मानन्धर होइन, पहिलो। ओके, मानन्धर। अब पहिलो जाँदाखेरि अब इन्टरनेटमा राखियो भने राखिएको पहिलो चलचित्र भने बादल पारी लेख्नु पऱ्यो होइन। निर क्षेत्रले बनेको पहिलो चलचित्र माइती घर, बनेकै कुराकानी गरौँ न। निर क्षेत्रको पहिलो चलचित्र, पहिलो चलचित्र, निर क्षेत्रको पहिलो चलचित्र, चलचित्र, निर क्षेत्रको पहिलो चलचित्र माइती घर, माइती घर। पहिला पहिला सरकारले चलचित्र बनाउँथ्यो क्या, चलचित्र बनाउँथ्यो। त्यतिखेर के भन्थ्यो, नेपाल चलचित्र संस्थान भन्थ्यो, संस्थानले बनाएको चलचित्र नेपाल चलचित्र संस्थान, चलचित्र संस्थानले बनाएको पहिलो चलचित्र, संस्थानद्वारा निर्मित पहिलो चलचित्र, संस्थानद्वारा निर्मित पहिलो चलचित्र मनको भात, मनको भात, मनको भात भनेको चाहिँ पहिलो चलचित्र रहेछ भन्ने जान्नु पऱ्यो। पहिलो गीती चलचित्र, गीतै गीतै भनेको पहिलो गीती चलचित्र, पहिलो गिरी चलचित्र गौथली, गीतै गीतले भनेको चाहिँ चलचित्र होइन। पहिलो 3D चलचित्र भन्यो भने चाहिँ फेरि भिजिलान्ते होइन, सबै चलचित्र 3 डाइमेन्सनमा भनेको पहिलो 3D चलचित्र, 3D चलचित्र भिजिलान्ते। इन्टरनेटमा राखिएको पहिलो चलचित्र, इन्टरनेटमा राखिएको पहिलो चलचित्र बादल पाइला। अब नायिका भनेको के? नायिका भनेको कुरा त के? शिवश्रेष्ठ होइन भन्नुहुन्छ, शिवश्रेष्ठ होइन, शिवशङ्कर मानन्धर। किनभने लाग्नु न, यही हो, शिवश्रेष्ठ अलिक पछिका हिरो होला नि, अलिक पछिल्लो जेनेरेसनका शिवशङ्कर मानन्धर भुवन छन्। स्थापना भनेर बढी सोध्यो भने यही सोध्ने हो, यो स्थापना सोध्यो भने विक्रम सम्वत 2022, यो विक्रम सम्वत 2008 भनेको। ओके, अब यसमा चलचित्रमा तपाईँले कहिलेकाहीँ कुनै कुनै भाषाको चलचित्र सोध्छ होइन, जस्तै दुई तिनवटा सोधे, तिन चारवटा सोधेको छ कि राई भाषाको, हिमाल भाषाको होइन, लिम्बू भाषाको र नेवार भाषाको चाहिँ सोधेको छ। कहिले नेवारी भाषा, जस्तै नेवारी भाषाको पहिलो चलचित्र भन्यो भने नेवारी भाषाको पहिलो चलचित्र, भाषाको पहिलो चलचित्र सिलु, यो नेवारी भाषाको पहिलो चलचित्र सिलु, सिलु है। लिम्बू भाषाको चाहिँ खापुना मरङ्गना भन्ने चाहिँ लिम्बू भाषाको चाहिँ पहिलो चलचित्र। यो के हो मैले बुझ्दिनँ, यो खापुना कोही हुनुहुन्छ लिम्बू कोही हुनुहुन्छ भन्नु होला, मरङ्गना के हो यसको अर्थ? मरङ्गना, खापुना मरङ्गना भने के हो मलाई थाहा छैन। धिमाल भाषाको चाहिँ यो एउटा ऊ पनि छ, बाजा पनि छ, धिमाल भाषाको एउटा बाजा पनि छ, उर्ने, उर्ने, त्यही बाजा पनि छ, त्यही बाजाको नामबाट राखेको जस्तो लाग्छ। राई भाषाको चाहिँ साइबुङ भन्ने छ होइन, साइबुङ, राई भाषाको पहिलो चलचित्र साइबुङ, साइबुङको अर्थ के हो? यस्ता थुप्रै भाषाको अन्य भाषाको पनि भन्ने भेटिन्छ। यो चाहिँ सोधिराखेको भाषा भएर मैले चाहिँ लेखेको, सबै भाषाको पढे साध्य पनि नहोला होइन। के हो यसको अर्थ चाहिँ? इन्डियाको मान्छेले बनाएको थियो त्यो खापुना मरङ्गना। आर्थिक विकास पढाइसकेको छ, आर्थिक विकास 80 81 कहिले पढाउनुहुन्छ? अस्ति पढाएको होइन आर्थिक सर्वेक्षण 80 81, तपाईँलाई नोट पनि पढाइदिइसकेको छ त्यसमा। अब आर्थिक विकास भने के हो? आर्थिक विकास भने 80 81 भने के पढाउनु पर्छ त्यसमा? आर्थिक सर्वेक्षण मैले पढाइसकेको छु, आर्थिक सर्वेक्षण र 16 योजना है, नोट पनि पढाइसकेको छु। नोट उपलब्ध अब होला, त्यहाँ त्यसको अपलोड हुन बाँकी होला अरू नोट, अब त्यसको बारेमा कुरा आइहाल्छ, आज भोलितिर आउला होइन। थुप्रै अब यहाँ अरू भाषाहरू पनि छन्, यी भाषा जान्नु पर्दैन, अहिलेसम्म सोधे पनि छैन, त्यहाँ किताबहरूमा भेटिने भएको भएर राखेको मात्रै। यसपछि बोर्डको जियोग्राफी पढाइदिउँला है, के बाँकी छ? अब अपलोड चाहिँ कहिले हुन्छ त्यसपछि जान्नु होला, तपाईँ त्यही भन्नु पढिसकेको छु त्यो होइन। ओके, अब त्यसपछि नोट आइपुग्यो, आइसक्यो सर सबै भन्नुभएको छ शर्मिला आर्यले, हेर्नु पऱ्यो नि सर भन्नुभएको छ। अब त्यो मलाई थाहा छैन, मैले पढाइदिने काम गरेको छु होइन। त्यो मलाई किच किच यस्ता कुरा किच नगर्नु, मैले मेरो काम पठाइदिने हो, त्यहीँ सरलाई नै भन्नुहोस् है। ओके, मैले अपलोड गर्न मिल्दैन, म तपाईँलाई पढाउने मात्रै हो, मैले स्पष्ट भनिहालेँ, मेरो काम पठाइदिने काम हो, मेरोमा पठाइदिएको छु है। आइसकेको छ भन्नुभएको छ ज्योति परियारले पनि, अब सबै आइसक्यो होला, कुन कुन आयो के के आयो होइन, साथीहरूलाई फेरि हेर्ने बानी छैन होला होइन। ओके ल, अब थोरै हामी यसको चाहिँ हेर्नुहोस्, अनि पहिला हेर्नुहोस्, त्यसपछि कुराकानी गर्नु होला होइन। तपाईँहरू यो टिचर हुने बानी, टिचर हुने साथीहरूले टिचरलाई चाहिँ कम्प्लेन गर्ने बानी चाहिँ धेरै हुन्छ क्या। टिचर भविष्यमा टिएससी पढाएको साथीले जति टिचरलाई कसैले कम्प्लेन गर्दैन है, कुनै किन कुनै टिचर पढ्ने साथीहरूको है, के अरू केही कुराहरू गल्ती छ सर रिसाएन भन्नु होला एकदम, त्यो कम्प्लेन कहाँ गर्ने हो भन्ने पनि थाहा हुनु पऱ्यो नि तपाईँले है। केही कुरा रूपहरू, केही कुरा रूपहरू, किनभने मैले लगभग 8-10 दिन लगाएर इकोनोमिक सर्वे, येलो बुक लगायत सबै कुरा बनाएर पढाइदिएको छु। करेन्ट अफेयर चाहिँ बाँकी छ, करेन्ट अफेयर बरु यसपछि पढाइदिनु पर्दैन, पढाइदिइहालौँ है। हो, केही कुरा रूपमा यसको अब तपाईँले यो टिएससीमा पढाएका साथीलाई मैले के यो चाहिँ पुरा रूपहरू भन्नै पर्दैन, किनभने 5 नम्बरको लागि 5वटा क्वेसन पढ्नुहुन्छ, त्यहाँ यति धेरै फुल फर्म हुँदो रहेछ कि मैले लेखिदिँदा त बेकार रहेछ जस्तो लाग्छ, बेकार हुन्छ जस्तो लाग्छ। त्यही पनि मैले यो चाहिँ जिकेबाट सोधेका केही कुराहरू, जस्तो ल्यान सोधिरहेको छ होइन, local area network, local area network LAN भनेको होइन, वान भनेको चाहिँ wide area network, wide area network. अब फेरि म्यान पनि भन्छ क्या, मेट्रोपोलिटन, अब म्यान भनेको मेट्रोपोलिटन नेटवर्क Area network, email भन्छ, इलेक्ट्रोनिक मेल, इमेल भन्छ होइन, electronic mail होइन। त्यसपछि VoIP भन्छ, voice over internet protocol, voice over internet protocol, voice over internet protocol भन्छ यो होइन, VoIP। आज WWW हामी धेरै ठाउँमा प्रयोग गरेका हुन्छौँ। वर्ल्ड वाइड वेब, वर्ल्ड वाइड विश्वव्यापी जालो भन्न खोजेको हो यो चाहिँ होइन, WWW भनेको होइन। ओके, अब हामी HTTP प्रयोग गर्छौँ, HTTP यसरी होइन, यस्तो यस्तो गरेर गर्छौँ। Hyper text transfer protocol, transfer protocol HTTP भनेर पढ्छौँ होइन। CDMA भनेर पढ्छौँ, code division multiple access, multiple access, code division multiple access भन्ने हुन्छ। ISP भन्छ, internet service provider, internet service provider, internet service provider, internet provide गर्ने इन्टरनेट सर्भिस प्रोभाइडर। CCTV भन्छ होइन, ICT भन्छ, यस्ता थुप्रै होइन। यो आइसिटीमा कोड डिभिजन मल्टिपल एसेस भन्ने हुन्छ होइन, एक्सिस भन्ने हुन्छ कि एसएस भन्ने हुन्छ त्यसमा? कोड डिभिजन मल्टिपल एसेस पहुँच भन्ने हुन्छ हो। ओके, ठिक छ, नोट नआएको भए कुराकानी गरौँला। अब यो धेरै तपाईँले पढ्नु भएको छ होइन। यसमा एसएस भनेको कोड डिभिजन मल्टिपल एसएस हो, यो एसएस हो भन्नुहुन्छ, एसएस, यो एसएस भनेको पहुँचवाला हो कि एसएससी एसएस होला होइन, एसएस। यसलाई हेर्नुहोस् है त, यो तपाईँ आइसिटीमा पढिसक्नु भएको छ। हाइपरटेक्स्ट मार्कअप ल्याङ्ग्वेज HTML भनेको सब्सक्राइबर आइडेन्टिटी मोड्युल भन्छ, सिम भनेको सिम HTML भन्नुभएको छ। ओके, है सिम भन्नु छैन, सिम भनेको subscriber identity module भन्ने हुन्छ। अब HTML भन्नुभएको छ, HTML यो आइसिटीमा पढ्नु भएको छ होला, मलाई म त्यति आइसिटीको यो फुल फर्म जान्दिनँ होइन। अब मैले अब आइसिटी चलाउनु चाहिँ जानेको छु, अब यो चाहिँ कम्प्युटर सम्प्युटर चलाउन जानेको छु, यता फुल फर्म थाहा छैन, मैले नपढाउने भएर है। हाइपर टेक्स्ट सुन्नु भएको छ, हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज भन्नु हुन त यस्तो सामान्य कुराहरू हुन्छ ल्याङ्ग्वेज होइन, UAG यो सबै जाने कुरा हुन्छन् यस्ता कुरा। अब CCTV भने अब सामान्य जानेकै हुन्छ भने टिभी भनेको टेलिभिजन टाढाको देख्ने, यसलाई क्लोज सर्किट मात्रै जाने हुन्छ, close circuit television, close circuit television होइन। यस्ता अब अरू के छ यसमा? अब ADSL भन्ने पनि हुन्छ, ADSL भन्ने हुन्छ होइन। यो चाहिँ असिमेट्रिक होइन, asymmetric digital subscriber line, symmetric MM symmetric भनेपछि MM नै हुन्छ, symmetric digital subscriber line, subscriber line. अब बाँकी चाहिँ तपाईँले सन्दीप सरसित सोध्नु होला, सन्दीप सरले पढाउनुहुन्छ होला, सन्दीप सरलाई सोध्नुहोस्, उहाँले नै पढाउनुहुन्छ यो, सन्दीप सरलाई सोध्नुहोस् है। त्यो अब के के छ, आइसिटी धेरै चाहिन्छ जस्तो लाग्छ, 5वटा नम्बरको सोध्छ, मैले यति भनेर हुँदैन होइन, मैले यति भनेर हुँदैन, तपाईँले अलिक धेरै चाहिँ सोध्नु होला। रोम ऱ्याम भन्ने हुन्छ होइन, ऱ्याम भन्ने हुन्छ, रोम भन्ने पनि हुन्छ होइन, ऱ्यान्डम एसेस मेमोरीका कुराहरू होला होइन, यस्ता धेरै हुन्छन्। एकचोटि सरलाई नै सोध्नुहोस्, आइसिटी पढाउने सरलाई। मैले यसको बारेमा धेरै कुराकानी गरिनँ, किनभने मैले त्यति कुराकानी गरेँ केही अर्थै छैन। सन्दीप सरलाई सोध्नुहोस् भनेको, सन्दीप सरले लेखाएको छ, सन्दीप सर के को फुल फर्म भन्नुभएको छ, त्यस्तो कुरा नगर्नु भने चाहिँ सन्दीप सरलाई सोध्नु, आइसिटी पढाउनु तपाईँलाई सन्दीप सरले होइन, उहाँलाई नै सोध्नुहोस्, यहीँ पढाउनुहुन्छ सन्दीप सरले होइन, आइसिटी कसले पढाइरहनु भएको छ? ल अब यसमा तपाईँले भोलि के गर्नु पऱ्यो भने भोलि म करेन्ट अफेयर पढाउँछु है। अब भोलिदेखि म करेन्ट अफेयर पढाउँछु, करेन्ट अफेयरको PDF पनि तपाईँले पाउनुहुन्छ, करेन्ट अफेयरतिर जान्छ भोलि। करेन्ट अफेयर भोलि तपाईँले करेन्ट अफेयरको नोट पनि पाउनुहुन्छ। यसपछि हामी करेन्ट अफेयरका कुराकानी गर्छौँ, 2 दिनमा करेन्ट अफेयर सक्छौँ। यो चाहिँ हाम्रो सोमबारदेखि क्लास हुन्छ, तपाईँको सोमबारदेखि क्लास हुन्छ है। ओके, मैले शनिबार भोलि बिदाइ भइहाल्यो, आइतबारको क्लास पढाउँदिनँ, सोमबारदेखि मात्रै मेरो क्लास हुन्छ है। ल, सोमबारदेखिको क्लासमा चाहिँ हामी सुरुवात गर्छौँ। ओके, सोमबार हामी करेन्ट अफेयर सुरुवात गर्छौँ, समसामयिक सुरुवात गर्छौँ सोमबारदेखि है। ल, अब तपाईँले यो जोग्राफी सोग्राफी यताउता पहिला यो पढाउनुहोस्, तपाईँ दुनियाँ भनेर कुरा गरेर मैले पढाउँदिनँ, हेर्नुहोस्। वर्ल्ड जोग्राफी पालो पालो पढाउँछु है, तपाईँले एउटा भूगोल एउटा science and technology, science and technology पढ्छ सरले पढाइरहनु भएको छ, बिच बिचको त्यो चाहिँ यताउता त्यो चाहिँ यो तपाईँहरू कस्तो बानी नि, करेन्ट अफेयरलाई पहिला पढ्नुहोस् होइन, करेन्ट अफेयरलाई राम्रोसँग पढ्नुहोस् कि। करेन्ट अफेयर भनेको छ फेरि पहिला त्यो वर्ल्ड जोग्राफी पढाउनु सर पहिला भन्नुहोस् है। ओके, अब त्यसलाई अब वर्ल्ड जोग्राफी पढाउन लाग्यो भने करेन्ट अफेयर कहिले पढ्ने त? पहिला वर्ल्ड जोग्राफी भन्दा पहिला करेन्ट अफेयर पढ्नुहोस् है। त्यसमा म तपाईँलाई नोट पठाइदिन्छु, 2 दिनमा स्क्रिन सेयर गरेर पढाउँछु, त्यो लेखेर साथै छैन। अनि त्यसपछि अरू चाहिँ तपाईँको सरस्वती एक लट चाहिँ सर म नेपालको भूगोलदेखि सर र एक दिन दोहोऱ्याइदिन्छु है। ल एक दिन सर र दोहोऱ्याइदिन्छु, सकिहाल्छ। भूगोलदेखि सरलगै दोहोऱ्याइदिन्छु। ल विद्युत सुरुवात हो, विद्युत सुरुवात हो। स्क्रिन सेयर गर्न बाँकी छ है। नेपालको प्रमुख जलविद्युत आयोजनाहरू, अब यो जलविद्युत आयोजना पनि कति पढ्ने, अब पढ्ने हो भने भेटिन्छन् होइन। जति तपाईँलाई त्यो नेपाल विद्युत प्राधिकरणमा गएर हेऱ्यो भने त्यो साध्य पनि नहोला, तपाईँले ठिक्क ठिक्क पढ्दा भइहाल्छ। मुख्य मुख्य चाहिँ नछुटाउनु होला। यो चाहिँ अलि ठुल्ठुलो चाहिँ जलविद्युत आयोजना हुन्, यिनीहरू हामीले लेखेको। टप चाहिँ 15 हामीले कुराकानी गरेको होला, टप 12 कुराकानी गरेको छौँ। यो चाहिँ सम्पन्न भएका है। अब सञ्चारको कुराकानी थोरै कुराकानी गऱ्यौँ। शिक्षाको पनि भन्नुभएको छ, शिक्षा चाहिँ सायद शिक्षा त पढिहाल्नु भएको छ, मैले पढाउने शिक्षा भन्दा पनि तपाईँ आफ्नै शिक्षा चाहिँ पढ्नु भएको छ होला धेरै। शिक्षाको सामान्यतया हामीले कुराकानी गऱ्यौँ भने साक्षरता दरहरू कुन जिल्लामा बढी कुन जिल्लामा कम भन्ने खालको कुराकानी गर्छौँ होइन। नेपालको साक्षरता दरहरू, नेपालका चाहिँ अब युनिभर्सिटीहरू होइन, यस्तै खालका कुराहरू गर्छौँ। नेपालको पहिलो दरबार हाई स्कुलको बारेमा लगायतका कुराकानी गर्छौँ। त्यो सायद तपाईँले धेरै शिक्षाका साथीहरूले चाहिँ धेरै पढ्नु भएको छ। अरू ब्याङ्किङ साथीहरू हुनुहुन्छ भने त्यसलाई चाहिँ मैले पढाइदिउँला त्यसलाई है। शिक्षा चाहिँ पर्यटन त अस्ति कुराकानी गरिसकेका छौँ। चलचित्रको यो चलचित्र सोध्ने गरेको छैन क्या, त्यही पनि हेर्नुहोस् एकपल्ट हेर्नुहोस् है। अब यो नेपाली भाषाको नेवारी भाषाको लिम्बू धिमाल राई होइन, यी कुराहरू चाहिँ भइहाल्यो। केही फुलफर्महरू, अब यो फुलफर्महरू त तपाईँले आफै उ गर्नुहोस् है, अझै धेरै खोज्नुहोस्। के भन्नुभएको छ? नोट पहिला पठाउन मिल्दैन भन्नुभएको छ, मिल्छ, पठाइदिनु पठाइदिन्छु। पहिला पठाउन नमिल्ने भन्ने नै भएन है। पहिला त नपठाइदिने नोट। ल ठिक छ, एकचोटि नोटको बारेमा म भन्नुला फेरि होइन, इन्स्टिट्युटमा मैले पुरै पठाइदिएको छु। फेरि करेन्ट अफेयरको नोट चाहिँ पहिला चाहिन्छ भने पनि ठिक छ, म पठाइदिउँला है। ओके ल, अब सोमबार नै हाम्रो भेट हुन्छ। सोमबारमा तपाईँलाई करेन्ट अफेयर सर पढाएपछि तपाईँका के के छन् जिज्ञासा चाहिँ त्यसपछि हामी जिज्ञासा लिन्छौँ। तपाईँको जिज्ञासा छ भने ब्राह्मणदेखि सर एकचोटि महत्त्वपूर्ण कुराहरू 4-5 दिन चाहिँ म दोहोऱ्याइदिन्छु। नोट केमा आउँछ भने केमा आउने गरेको छ तपाईँको चाहिँ ऊ छ होला हाम्रो होइन उडान शैक्षिक केन्द्रको होइन याद छ होला, त्यसैमा आउँछ है। ठिक छ, त्यसलाई उपलब्ध गराइदिनुपर्छ। नोट तयार नै छ, केही फरक छैन, करेन्ट अफेयरको नोट पनि तयारी नै छ, त्यसलाई उपलब्ध गराइदिनु। ल पहिला उपलब्ध गराइदिने काम चाहिँ म आज बेलुकासम्म नै गरिदिनु होला तपाईँहरूलाई है। ओके,